घोपा क्याम्पमा ब्रिटिस हुँदाखेरि उनीहरूले हेर्दाखेरि सम्म पनि नसकेको, ब्रिटिसले नसकेको पानी हर्क साम्पाङले चितायो। कसैले पत्ताको थिएन, आउँदैन कि आउँदैन मात्रै भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म ल्याउन सक्छु भन्ने। जस्तै हर्क साम्पाङले चुनाव जित्दैन कि जित्दैन भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म जित्न सक्छु भन्ने। त्यसरी चाहिँ तपाईँको चाहिँ दृढ सङ्कल्पका साथ हामीले त्यो पानी ल्यायौँ। वर्ल्ड रेकर्ड रहेको छ है, बुक अफ वर्ल्ड रेकर्ड्स लन्डनले हामीलाई रेकग्नाइज गरेको छ। त्यो त्यति महत्त्वपूर्ण काम हो जुन चाहिँ हामीले पोहोर परारै राखिसकेको छ विश्व रेकर्ड। यसपालि फेरि चाहिँ तपाईँको त्यहीबाट पानी सक्सेसफुल्ली ल्याइसकेको म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। भोलि श्रमबार, भोलि हामी श्रमदान गर्दैनौँ। त्यही कोकाको पानीलाई चाहिँ विष्णु चोकको ट्याङ्कीमा फाइनल हामी चाहिँ त्यहाँनिर गर्दैछौँ र सम्पूर्ण अभियन्ताज्यूहरू, सम्पूर्ण श्रमदाताज्यूहरू र सम्पूर्ण कर्मचारीहरू जो जति चाहिँ भिरमा झुन्डिएर हाम्रो चाहिँ त्यो पाइपलाई तपाईँहरूले गाँस्नु भएको थियो, पसिना बगाउनु भएको थियो, तपाईँहरूलाई आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मध्याह्न 12 बजे हामी त्यहाँ भेट्नेछौँ र हाम्रो मिना दिदी लगायत चाहिँ सौरभ हाम्रो सर लगायत हाम्रो महेश सर लगायत सम्पूर्ण टिम, अब हुन त कस्तो छ टाइम, काठमाडौँबाट पनि आउनुभएको छ, तपाईँहरूले पनि समय निकालेर त्यहाँ एकछिन आइदिनु होला। कोका खोलाको पानी भनेको पवित्र जल हो। विष्णुको पाउबाट, विष्णु पादुकाबाट निस्किएर बराह विष्णुकै अवतार को तपाईँको चाहिँ मन्दिरको छेउमा हुँदै सप्तकोशीमा बगेर सागरमा पुग्ने पानीलाई धरानको धारामा हामीले थापेर खाइरहेका छौँ। यो चान्चुने कुरा थिएन। कतिले भन्छन् ए यो यस्तै हो भन्छ, तर हिँड्दाखेरि अल the way 50 देखि 60 किलोमिटर टाढा छ है। भिर पाखा खोला खोल्सी भर्दै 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 हामीले चाहिँ त्यो पानी लिएका छौँ है। यो हाम्रो श्रमको एउटा सबैभन्दा ठुलो उपलब्धि हो। अब यहाँ भनिरहँदाखेरि त थुप्रै कुराहरू छन्, म धेरै भन्न चाहन्न। तपाईँहरू जस्तो राम्रो मान्छेको साथ मैले पाएको छु। मलाई लाग्छ म पनि राम्रै मान्छे होला। तपाईँहरूको मूल्याङ्कनमा हो के अरे कस्तो छु म, कस्तो छु हौ साँच्चै? राम्रै मान्छे छु होला। बोली चाहिँ अलिक खस्रो छ, बोली खस्रो छ। तपाईँहरू जस्ता राम्रो मान्छेसँग सधैँभरि जीवनभर सहकार्य गरेर सत्कर्म गर्दै अगाडि बढ्न सकेको हौँ।